लासलाई डोकामा हालेर यो घरबाट तपाईँको त्यो निसी खोला चाहिँ 25 मिटर होइन,
25 उसको घरबाट त नजिकै दिदी छ।
त्यो नजिक छ त, त्यो खोलासँग त 25 देखि 30 मिटर जति डोका हालेर लिएर गएर चाहिँ तपाईँको त्यहाँ लगेर यसरी फालेको
हजुर हजुर।
सज्जन कुमार सिंह। हामी जिल्ला प्रहरी कार्यालयको यो परिसरबाट तपाईँलाई एउटा घटनाको बारेमा जानकारी दिन गइरहेका छौँ। बागलुङ जिल्लाको निसीखोला गाउँपालिका 4 कालीमाटी स्थित निसीखोला किनारमा जिल्ला बागलुङ निसीखोला गाउँपालिका वार्ड नम्बर 5 कामीडाँडा बस्ने गुमबहादुर कामीको छोरा वर्ष 25 को वर्षे तुलबहादुर विकलाई निजकी श्रीमती कुमारी कामीले दाउरा र घनले टाउकोमा प्रहार गरी बेहोस बनाई खुकुरीले टाउको छिनाई घर बाहिर रहेको निसी खोलामा लगी लासलाई खोलामा बगाइदिएको विषयलाई जिल्ला प्रहरी कार्यालय बागलुङका एसपी दयानिधि ज्ञवालीको टिमले सफल रूपमा अनुसन्धान गरेर आज जिल्ला प्रहरी कार्यालयमा उक्त कसुरदारलाई सार्वजनिक गर्ने कार्यक्रम छ र त्यो घटना कसरी भएको थियो, कसरी हत्या भएको थियो भन्ने विषयमा हामीले यो भिडियोमा देखाउन चाहन्छौँ र समाजमा यस्ता खालको घटनाहरू घटिरहेका छन् र यस्ता घटनाहरू न्यूनीकरण गर्नका लागि यो सचेतना पनि हो। र तपाईँहरू हेर्नुहोस् कसरी भएको थियो। अब जिल्ला प्रहरी कार्यालय बागलुङका प्रहरी प्रमुख दयानिधि ज्ञवालीको टोलीले उक्त घटनाको सार्वजनिक गरेको छ र यो भिडियो हेर्नुहोस्, घटना कसरी भएको थियो र घटनाको सम्पूर्ण विवरण चाहिँ यो भिडियोमा हामीले सार्वजनिक गरेको।
श्रीमतीसँग 50 रुपियाँ लिन्छ, सालीसँग 100 रुपियाँ लिएर फेरि 150 रुपियाँ लिएर अनि फेरि त्यहाँ आउँछ 7 बजीतिर। अनि आएर त्यो पैसा पनि भएर खाएर चाहिँ यिनीहरू चाहिँ छुट्टै आउँछ। भनेपछि अब यिनीहरू त अरूलाई तपाईँको त्यो एकदम आर्थिक हिसाबले चाहिँ तपाईँले कसरी पनि आएर मार्न पर्ने कारण छैन। अर्को चाहिँ तपाईँ मेलामा गएर चाहिँ घटना घट्न सक्ने आधार के छ भन्दा मेलामा चाहिँ तपाईँको यदि गएर लडाइँ भएको भए अरू धेरै ठाउँमा घाउ चोट लाग्न सक्छ। मेलामा चाहिँ तपाईँ जाँदाखेरि चाहिँ एउटै तपाईँको त्यो खुकुरी र खुँडा लगेर त्यति ठ्याक्कै हान्ने गरी त त्यो मेलामा त कोही तयार भएर गएको हुँदैन, अथवा मेलामा तपाईँको गएर पनि झगडा हुनसक्छ, झगडाको थाहा हुनसक्छ। त्यो कुरालाई हामी सँगसँगै अनुसन्धान चाहिँ गरिरहेको थियौँ, त्यो पनि तपाईँको अलिकति हामीलाई कम सम्भावना लाग्यो। र उसको एउटा के छ भन्दा अलिकति हामीले त्यसको सबै कल डिटेलहरू हेऱ्यौँ, सबै हाम्रो टेक्निकली सबै अब उसले पनि हेरिरहेको थियो, सबै हाम्रो आइडिया हामी ब्युरोसँग काठमाडौँकोसँग हामी एकदम टचमा उता सबै कुरा आइरहेको थियो। त्यसपछि
श्रीमतीसँग।
सबै सब हेरिसकेपछि हामीलाई चाहिँ तपाईँको त्यसबाट हामीलाई एउटा मिलेको कुरा के थियो भन्दा ऊ चाहिँ अलिकति केटी साथीहरूसँग अलिक त्यो सम्बन्ध अलिकति अत्यन्त बढी देखिन्छ। उसको फोनहरू हामीले एनालाइसिस गर्दा उसको भाइबर, इमो र उसको मेसेन्जर कस्तो छ भन्दा उसको चाहिँ त्यति टाइप गर्न अलिक पढाइ कम, टाइप गर्न उसको छैन, उता टाइप अथवा हुन्छ, उसले चाहिँ त्यो भोइस मेसेज पठाउँछ। त्यो 25 गते पनि तपाईँको यो उताबाट फर्केपछि यसले चाहिँ एकजना महिलालाई चाहिँ करिब 40वटा होइन, 40देखि 42वटा चाहिँ भोइस मेसेज पठाएको छ कि। अन्त महिलाको रिप्लाई पनि के छ भन्दा तपाईँको उसको पनि रिप्लाई ल केराको फोटो पनि पठाएर लोकल केरा, ल केरा खान आउनु आज आउनु भनेर भने। त्यसपछि तपाईँको सबै धेरै छ कुराहरू मैले त्यो भनेको हामीलाई के भयो भन्दा ल हामी चाहिँ अनुसन्धानको नजिक पुग्यौँ जस्तो लाग्यो। केरा खान आउनु भनेको छ, महिला छ, श्रीमान पनि, श्रीमानलाई चाहिँ तपाईँको म छलेर राति 1 बजी आएर तपाईँलाई म टोइलेटबाट फोन गरेँ आउँ भन्ने पनि छ कि त्यहाँ तपाईँको त्यो भोइस भनेपछि चाहिँ अब श्रीमान गयो राति हाम्रो तपाईँको त्यहाँ रक्सी खायो, त्यहाँ फोन त घरमा थियो भने यसले फोन गर्न पाएन, घरमा श्रीमान छ कि छैन भन्ने कुरा। त्यसपछि तपाईँको गयो, गइसकेपछि अब त्यो श्रीमानले भेट्नुभयो होला, भेट्यो होला, त्यसपछि हाल्यो कि हाम्रो सोचाइ किन त 25 गते तपाईँको आउनुहोस् भनेको छ, केरा तपाईँ केराको फोटो पनि छ सबै, अनि त्यो उसको फोटो पनि छ, के अरे त्यो ठाउँको फोटो पनि छ, फेरि ठ्याक्कै त्यो ठाउँको फोटो पनि तपाईँको त्यो ठ्याक्कै मध्य पहाडी जस्तो छ कि त्यो मध्य पहाडी जस्तो ल नजिक पुग्यो भनेर चाहिँ। अनि त्यसपछि हामी त्यसलाई त अब सबै कुरालाई सपोर्ट गर्नु पऱ्यो नि, अनि हामीले पठायौँ। अनि लोकेसन चाहिँ नुवाकोट आइदियो त्यो महिलाको होइन, नुवाकोट आयो। त्यसपछि हामी फेरि कल वाइज लोकेसन हेऱ्यौँ, कल वाइज हेर्दा पनि उहाँको कहिले यतातिर आएको देखिएन। अनि त्यो पाटो के भयो स्टप भयो नि। हामी लगभग होइन, हामी त ल 79% ल सकियो भनेर फर्किएको, माथिबाट फर्कियो, फर्कियो जिरोमा आइयो होइन। बागलुङमा भएका, पर्वतमा भएका, म्याग्दीमा भएका सबैलाई हामीले सिभिलमा बिदामा पठाइसकेका थियौँ। उहाँहरू आफ्नो हिसाबले गाउँमा बस्ने बिदा भयो भने त्यहाँबाट हाम्रो केही सूचनाहरू दिने हिसाबले हामीले 10-15 जना त्यसरी पनि पठाइरहेको थियौँ। त्यसपछि तिनीहरूबाट चाहिँ हाम्रो केही सूचनाहरू आउने तपाईँको श्रीमतीको चाहिँ यस्तो हालत त श्रीमान चाहिँ घटना भएको छ, श्रीमतीलाई त हामीले सुरुमा ल्याएर सबै राखिरहेको थियौँ। उहाँको चाहिँ तपाईँको अनुहारमा त्यो एउटा फिलिङ हुन्छ नि, पीडा, त्यो केही पनि छैन कि, केही छैन हेर्नुहोस् है त्यो कुरा छ। अनि अर्को तपाईँको हामीलाई चाहिँ अलिक शङ्का लागेको कुरा के भन्दा जुन त्यो मृतकको फोन छ फोन त घरमा छोडेर चाहिँ श्रीमतीले के भन्नु भन्दा त आएर चाहिँ 8 बजी चाहिँ फोन यहाँ चार्जमा राखेर छोरीलाई कुटेर चाहिँ मेला जान्छु भनेर गएको भन्ने श्रीमतीको भर्सन त त्यो छ। त्यसपछि फेरि मेला जाने कुरा त तपाईँ सबैलाई अरू साथीहरूलाई पनि भनेको छ। 7:46 चाहिँ तपाईँको उसको भएको उसको कलको त्यस दिनको लास्ट कलमा पनि के छ भन्दा त्यो काठमाडौँ आएको केटाले फोन गरेको छ। काठमाडौँ आएको केटाले त पनि तपाईँ के छ भोलि चाहिँ कति बेला जाने मेला भन्ने त्यही कुरा भएको छ। मेलैको कुरा छ कि त्यसपछि मेलैको कुरा छ। अर्को दिन मेला गयो, तपाईँले किन खबर गर्नु भने पुलिसलाई भन्दा मेला गएको मान्छे तपाईँले मेला सकिएपछि आउँछ होला भन्ने भयो। कहिले पनि हामी रातभरि सुत्दै छैन, सुत्दै पनि निद्रा लाग्दैन थियो, उठेर आइहालिन्थ्यो, त्यस्तो भयो कि। अलिकति अब घटना पनि ठुलो भयो, त्यसले गर्दा अलि अब फेरि हामी सबै गइयो, म एसपी पनि गएँ, सबै जिल्ला गएपछि त्यो तपाईँको अब त्यो पत्ता लागेन भने त तपाईँको अब फर्केर आउनु पनि त समस्या छ नि त। अनि त्यो 4 दिन 10 घन्टा चाहिँ तपाईँको उसको फोनमा एउटा पनि कल आएको छैन कि। तपाईँ जुन 25 गते 26 गते भयो, 26 गते आएको छ, 27 28 29 30, 27 गतेको तपाईँको 11 बजेर 56 मिनटमा एउटा कल आएको छ बिहान 27 गते। त्यसपछि 28 29 30 31 गतेको तपाईँको बेलुका 4 बजीसम्म सिङ्गल पनि कल छैन कि। चाहिँ तपाईँ एउटा पनि फोन नआउने कारण के हो? त्यो त तपाईँको शङ्कास्पद भयो नि त। त्यो एउटा ट्रेन्ड हामीले त्यो त्यसलाई चाहिँ त्यो दुईवटा कुरालाई चाहिँ हामीले फोकस गरेर अनुसन्धान हामीले अगाडि बढायौँ। हामीले फेरि अर्को फोन हानेर चाहिँ त्यसलाई अफ गरेर फोन हानेर त्यो फोनमा हानेर ट्राई गरेर त्यसको त्यो बज कि मिस कल हुन्छ नि त्यो आयो भनेपछि चाहिँ तपाईँको 4 दिनसम्म यो भ्याकुममा किन रह्यो त फोन भनेर हाम्रो मेन चाहिँ तपाईँको अनुसन्धान चाहिँ त्यसरी अगाडि बढ्यो। अनि त्यो बिचमा चाहिँ त्यो फोनमा अर्को सिम युज भयो कि भएन भनेर हामीले कल हिस्ट्री गऱ्यौँ, त्यो पनि भएको छैन। भनेपछि त्यो सिम चाहिँ तपाईँ निकालेर राखेको अवस्था भयो होइन, किन निकालियो त? त्यसपछि हाम्रो चाहिँ अलिकति शङ्का पनि बढ्दै गयो। हाम्रो चाहिँ तपाईँको यो 5वटा 8वटा 8 9वटा सेक्टरमा सबै हाम्रो इन्सपेक्टरले एक एकवटा इन्सपेक्टर सबैले हेरिरहेको थियौँ, सँगसँगै हेरिरहेको थियौँ। तर यो विषय चाहिँ अलिकति बढी भएपछि म आफै लगायत हामी गएर चाहिँ सालीतिर आएर अब श्रीमतीको त तपाईँ कुनै तपाईँको यस्तो छ हेर्नुहोस् है, श्रीमती त तपाईँको कुनै कुरा आउँदै आउँदैन क्या, यस्तो न तपाईँको हार्ड छ उसको होइन। अनि हामी सालीसँग आएर चाहिँ हामी चाहिँ सालीलाई गएर हामीले चाहिँ अलिकति 3 घन्टा चाहिँ भित्र राखेर चाहिँ हामी 4जना एउटा महिलालाई राखेर हामी त्यसको कुरा गऱ्यौँ। र डिफ्रेन्ट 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 अर्को एउटा कुरा के पनि थियो भन्दा उसको सालीसँग पनि बढी तपाईँको सम्पर्क छ कि। त्यो एउटा मैले अघि भनेको एउटा महिला जुन नुवाकोटको महिला 15 दिनमा उसँग 64 कल छ, 62 कल छ होइन, सालीसँग कति छ? जस 50को रेन्जमा छ, लामो लामो फोन छ। त्यसलाई आधार बनाएर हामीले चाहिँ सालीसँग चाहिँ अलिक धेरै 3 घन्टा 3.5 घन्टा चाहिँ बसेर इन्टरेक्सन गरेपछि त्यहाँबाट अलिकति बढी खुल्यो। त्यसरी खुल्यो चाहिँ अनि त्यो दिन श्रीमतीलाई कुटपिट भएको हुन्छ त्यहाँ पनि माथिबाट श्रीमतीलाई बेसरी कुटपिट, छोरीलाई कुटपिट गरेर माथि गयो, श्रीमतीलाई बेसरी कुटपिट गरे हुन्छ।
छोरीलाई पनि।
त्यसपछि अनि उसले चाहिँ ऊ सुत्छ, तल हाफ प्यान्ट मात्रै लगाएर करिब 11 बजेदेखि 11:15 बजे। चिरपट दाउराले मैले चाहिँ 4-5 पटक हाने होइन, पहिला घनले हाने, त्यसपछि चिरपट दाउराले 4-5 पटक। यो घन यही हो त्यो उसमा प्रयोग भएको। अनि चिरपट दाउरा चाहिँ त्यो फाल त्यति बेलै लगेर फालेको रगत भएको थियो, उसले फालेको त्यसले हामीले बरामद गर्न सकेनौँ। अनि चिरपट दाउराले हात चार ऊ अब मरिसकेपछि भिडियोहरू सबै हामीले हेऱ्यौँ, हेर्दा लासहरू रगत सगत सबै भनेअनुसार भेट्यो, खुकुरी पनि भेट्यो। भेटिसकेपछि त अब त्यो जसले मारेको दिदी त्यो श्रीमती त यता हाम्रो बुर्तिबाङ हुनुहुन्थ्यो। अनि हामी बुर्तिबाङ आएर 1 घन्टा लाग्यो होइन, सबै देखाएपछि 1 घन्टा लाग्यो क्या खुला गर्न। अनि उसले उहाँले भनेको कुरा चाहिँ के भन्दा 7 वर्ष अगाडि बिहा भएको उहाँको 73 सालमा बिहा भइसकेपछि 2 वर्षको एउटा बच्ची पनि छन्। उहाँको भनाइ के छ भन्दा बिहा भइसकेपछि उहाँको श्रीमानबाट मैले कहिले पनि माया पाइनँ, कुनै प्रकारको पनि मैले माया पाइनँ होइन। पटक पटक इन्डिया जाने उहाँलाई सबै थाहा छ है, कहिले इन्डिया गएको, कति महिना इन्डिया बसेको, कहिले फर्किएको, त्यो सबै होइन डेट सहित थाहा छ।
कोसँग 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 बसेको थाहा छ मलाई।
को छ इन्डिया यसपछि इन्डिया गयो, पहिलोपटक इन्डिया गएर मलाई चाहिँ 11 महिना आयो। दोस्रो पटक इन्डिया जाँदा मलाई 5 महिनासम्म उसले फोन गरेन, 5 महिनासम्म मलाई खबर पनि फोन पनि गरेन, खबर पनि आउँदै म कहाँ आएर कहिले मसँग खाना पनि खाएन, मसँग कहिले बस्दा पनि बसेन, न कहिले छोरीलाई माया गरेन, न मलाई कहिले माया गरेन। अनि अब यहीँ पनि उसको चाहिँ तपाईँको धेरै केटीहरू छ, उसले भने धेरै केटीहरूसँग उसको यहाँ पनि सम्बन्ध छ, धेरै केटीहरूसँग गर्छ। अनि अर्को के छ भन्दा उसको त्यो फोनमा चाहिँ त्यो भएको मैले भनेको त्यो मेसेजहरू, त्यो भोइस मेसेजहरू श्रीमतीले सुनिदिरहेछ, उहाँले सुन्नु त्यो सबै त्यस्तो त्यो त सुरुदेखिको त क्युम्युनिटी हुँदै आइसकेको छ। अनि अर्को कुरा के छ भन्दा केटाको चाहिँतिर 4 भाइ छोराहरू, यो केटी चाहिँ जो श्रीमतीतिर चाहिँ तपाईँ 5 बहिनी छोरीहरू मात्रै, 6 बहिनी छोरीहरू मात्रै।
6 बजी
र उसलाई चाहिँ उसले के भन्दो रहेछ भन्दा त्यो दाइ भाइ भए पो तँलाई चाहिँ यो के अरे यो उसको श्रीमानको चाहिँ त पीडा थाहा हुन्थ्यो, उसले त्यो धेरै पटक भन्दो रहेछ। र त्यो कुरा चाहिँ उसलाई धेरै हट गरेको रहेछ। उसको दाइ भाइ छैन भन्ने कुरा उसले जसरी भन्छ, आर्थिक दुइटैको उस्तै छ त, अझ उसको राम्रो देखिन्छ बरु म श्रीमती केटीतिरको, तर उसलाई चाहिँ तेरो सम्पत्ति छैन, तेरो दाजुभाइ छैन, त राम्री छैन, त काली छस् भनेर उसलाई चाहिँ पटक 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 भनेको कुरा चाहिँ त्यो के भन्छ, त्यो क्युम्युनिटी हुँदै हुँदै जम्मा हुँदै आएर उसको एकदम त्यो खालको बनेको देखिन्छ।
केटीको राम्रो
त्यो दिन के भएर रहेछ भन्दा त्यो दिन चाहिँ ऊ काठमाडौँबाट आयो, आइसकेपछि चाहिँ घरमा गएर तल घरमा गएर झोला राखिसकेपछि अनि माथि गएको देखिन्छ आफ्नो त्यही श्रीमती छोरी भएको ठाउँमा। त्यहाँ गएर 5-7 मिनट बसेपछि ऊ चाहिँ यता काम गर्न भनेर गयो। अनि फेरि 3 बजी आएर पनि तपाईँ 5-7 मिनट बसेर चाहिँ तपाईँ सिकाएर गएको देखिन्छ। अनि फेरि बिचमा चाहिँ आएर पैसा माग्न आएर पनि फेरि तपाईँ 2-3 मिनट बसेर फेरि गएको देखिन्छ। राति आइसकेपछि तपाईँको के हुन्छ भन्दा त्यहाँ चाहिँ उसले मृतकले चाहिँ बच्चीलाई पनि उसले भनेअनुसार श्रीमती भन्छ बच्चीलाई पनि कुटपिट गरेर अनि बच्ची चाहिँ माथि त्यो सालीसँग उसको त्यो सानी आमासँग माथि गएर अनि यिनीहरू चाहिँ तपाईँ माथि थिए, माथि गइसकेपछि उसले चाहिँ फोर्सफुल्ली चाहिँ अलिकति त्यो गर्न खोजेपछि यिनीहरू तल आउँछ होइन, माथिबाट तल आउँछ। तल आइसकेपछि अनि यसको चाहिँ के छ भन्दा शारीरिक सम्बन्ध हुन्छ, उसले भनेअनुसार श्रीमती भनेअनुसार शारीरिक सम्बन्ध हुन्छ, तर शारीरिक सम्बन्ध गर्दा चाहिँ अरू केटीको नाम चाहिँ ऊ त रक्सी खाएर अलि बेहोस थियो, अरू केटीको नाम लिएर बरबराएको उसले भनेको, अरू केटीको नाम चाहिँ अब मैले त्यो नाम चाहिँ अब त्यो भन्न अहिले अरू केटीको नाम लिएर बरबरायो। त्यसपछि ऊ चाहिँ सुत्यो, अनि रक्सी खाएको छ बढा हुन्छ भन्दा तपाईँको चाहिँ अनि आधी घाँटी रेटेर त्यहीँ एक यो खुकुरीले, यो खुकुरी यही हो, पछि हामीले माथिल्लोबाट बरामद गरेका छौँ, त्यो खुकुरीले चाहिँ तपाईँको घाँटी त्यहाँ रेटेर आधी चाहिँ त्यहाँ रेटेको होइन।
घाँटी रेट छ त्यसो आधी दिएछ
रेटिसकेपछि तपाईँ त्यो डोकामा हालेर लासलाई डोकामा हालेर यो घरबाट तपाईँको त्यो निसी खोला चाहिँ 25 मिटर होइन,
25। उसको अब उसको घरबाट त नजिकै दिने छ।
त्यो नजिक छ त त्यो खोलासम्म जाँदा 25 देखि 30 मिटर जति डोका हालेर लिएर गएर चाहिँ तपाईँको त्यहाँ लगेर यसरी फालेको देखिन्छ।
हजुर हजुर,
त्यसपछि तपाईँको त्यति राम्ररी खोला नगइसकेपछि त्यहाँ गएर चाहिँ त्यो सबै टाउको चाहिँ त्यहाँ काटेको छ कि
खोलामा।
पुरा छुट्याएको त्यहाँबाट।
खोलामा। आधी चाहिँ तपाईँको यहीँ छ, त्यो रगतहरू देखिन्छ, त्यो अरू सबै टाउको चाहिँ खोलामा गराएर चाहिँ तपाईँको त्यहाँ रेटेर अनि
के अरे यो घरबाट 25-30 मिनट।
कार्यक्रमको बारेमा सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र हामी यस्ता विभिन्न विषयमा छलफल अगाडि बढाएका छौँ र क्यामेरा पर्सन हरि रुचालको साथमा आजको यो विशेष भिडियोबाट म बिदा माग्न चाहन्छु र यो भिडियोको फलोअप पनि हामी गर्ने जमर्को गर्न चाहन्छु। नमस्ते। गर्मी भयो।
यो मकैको चाहिँ बाँध।